के भन्यो? Chaudhary Group is sponsoring 2030 retirement plan. Chaudhary ग्रुपले रिटायरमेन्ट प्लान 2030को रिटायरमेन्ट प्लान स्पोन्सर गरेको छ। मेरो प्लान यस्तो छ भनेर उसले स्पोन्सर गरेको छ होइन इम्प्लोइहरूलाई। Anju is an senior level manager. अन्जुले चाहिँ चौधरी ग्रुपमा सिनियर लेभलको म्यानेजरको काम गर्दो रहेछ होइन, गर्नु नै रहेछ। Of his group and her annual this group and her annual salary is rupees 6 lakhs. भनेको अन्जुले कति स्यालेरी रहेछ? गिभन एनुअल स्यालेरी, अन्जुको एनुअल स्यालेरी कति रहेछ? 6 लाख। हेर्नुहोस् है, she has to deposit 12% of her annual salary into this plan. भनेको उसले रिटायरमेन्टमा कति जम्मा डिपोजिट कति गर्दो रहेछ? कसले डिपोजिट गर्यो? इम्प्लोइले हो किन? यो इम्प्लोइले जम्मा गर्यो आफूले। कति पर्सेन्ट? 6 लाखको 12% उसले के गर्छ त? जम्मा गर्छ इम्प्लोइले। क्लियर? अब हेर्नुहोस्, आफूबाट नि त जम्मा गर्न पाइयो नि त। Her earnings salary into this plan and her employer Chaudhary ग्रुपले, इम्प्लोयरले कति जम्मा गर्दो रहेछ? अब Chaudhary Group match 50% of his first 5% of her earning. जस्तो यस्तो हुने भयो कि अहिले त्यहाँ रिक्वायरमेन्ट निकाल्छौँ हामीले। जस्तै यो स्यालेरी कति छ? 6 लाखको 50% कति भयो? 6 लाखको 5% कति भयो? 6 लाखको 5% कति भयो? 30,000। 30,000को 50% भनेको अब यो यसलाई गिभन लेखे पनि भयो नलेखे पनि भयो क्या, डाइरेक्ट निकालौँ ल, एन्सरै आयो होइन र, अहिले निकालौँला। त्यो मैले अहिले बताएँ, इम्प्लोइले पनि जम्मा गर्छ, इम्प्लोयरले पनि जम्मा गर्छ। अब यहाँ गिभन त्यो नलेखे पनि भयो कि पर्सेन्टेज, एन्सरै यहीँ निक्लिन्छ, फेरि निकाले पनि केही भएन। त्यसपछि annual expected rate of return of his rate of return कति रहेछ, कति कमाउँदो रहेछ त्यो डिपोजिट गरेपछि? अनुमान expected rate of return कति पर्सेन्ट? 10% कमाउँदो रहेछ। Anju is currently in the 25% tax bracket. अन्जुले आफूले कमाएको कति पर्सेन्ट ट्याक्स तिर्नु पर्दो रहेछ? इन्कम भइसकेपछि ट्याक्स तिर्नु पर्यो। ए रेन्डमली दिएको छ क्वेसन है। Tax bracket and the amount deposited to the plan is deductible from her taxable income. अब हामीले थर्ड इयरमा त्यत्रो ट्याक्स पढेर आएको, सुन्नुहोस्, हामीले रिटायरमेन्ट बेनिफिटमा जति पैसा राख्छौँ नि त्यसको चाहिँ एक्जम्सन पाउँछौँ, त्यसको ट्याक्स तिर्न पर्दैन। पढेको नि ट्याक्सेसनमा। उसले के भन्यो यहाँ हेर्नुहोस्, एमाउन्ट जस्तै अन्जुले जति पिएफमा जम्मा गर्छ is deductible from her taxable, जुन ट्याक्सेबल इन्कममा, ट्याक्स लायबिलिटीमा होइन, ट्याक्सेबल इन्कममा उसले के गर्दो रहेछ? रिटायरमेन्टमा जम्मा गरेको पैसा घटाउँदो रहेछ। त्यो इन्फर्मेसन दियो। अब एमा के सोधेको छ हेर्नुहोस् त, एमा what is the Anju contribution? अन्जुको contribution कति हो? अन्जुले पिएफमा Anju contribution to plan, retirement प्लानमा उसले कति जम्मा गरेको छ? 12% अफ रुपिस 6 लाख। 6 लाखको 12% कति आयो? 6 लाखको 12% 72,000 हो। ल हेर, अन्जुले वर्षको 6 लाख कमाउँछ। अब रिटायरमेन्टको लागि, भविष्यको लागि सोचेर उसले पिएफमा कति, पिएफ अथवा रिटायरमेन्टको लागि कति जम्मा गर्दो रहेछ? 72,000, 12% 72,000। यो बुझ्नुभयो नि अन्जुले। मैले पनि स्यालेरी जम्मा गर्छु, कलेजमा जति पाउँछु नि स्यालेरी त्यसको 10% मैले के गर्छु, आफ्नो तर्फबाट जम्मा गर्छु, अफिसले 10% दिन्छ। त्यस्तै यहाँ अन्जुले कति पर्सेन्ट जम्मा गर्यो? 12%। अब अफिसले चौधरी ग्रुपले कति गर्छ हेर्नुहोस् त, एकदम राम्रो पढ्ने। यहाँ यो 6 लाखको 0.50 इन्टु 0.05 गरे पनि हुन्छ। के भन्यो मैले? सी भयो। अब and her employer Chaudhary Group matches 50% of the first 5% of her earning.
पहिला फर्स्ट 5% निकाल्न पऱ्यो, 6 लाखको 5% निकाल्न पऱ्यो, अनि त्यसको फेरि 50% भनेको कसले जम्मा गर्ने अरे? इम्प्लोयर्स कन्ट्रिब्युसन। यो अन्जु इम्प्लोइ कन्ट्रिब्युसन
30,000को फेरि
50%, नत्र डाइरेक्ट यस्तो गरे हुन्छ कि 6 लाख इन्टु 0.50 इन्टु 0.05 गरे पनि भयो कि एकैचोटि। 6 लाखको 5% 30,000, 30,000को आधा 15,000। पहिला 6 लाखको 5%,
50% कसले जम्मा गर्ने?
त्यस्तो 50% कसले जम्मा गर्ने नै के? जस्तो के भन्नु भन्दा अन्जुको आम्दानी कति छ, स्यालेरी 6 लाख छ। कम्पनीले के गर्दो रहेछ भन्दा 6 लाखको फर्स्ट 5%, सरी फर्स्ट कति पर्सेन्ट अरे? 5%। 6 लाखको 5% कति भयो? 30,000 हो। त्यो फर्स्ट 5%को पनि 50% बल्ल कम्पनीले जम्मा गर्दो रहेछ। त्यो कम्पनीको पोलिसी भयो। क्लियर? कम्पनीले जम्मा गरेको यो भनेको 6 लाखको 50% नै के, 6 लाखको पहिला 5% निकाल्ने, त्यो 5%को पनि 50% लगेर जम्मा गर्ने। डाइरेक्टली भनेन कि यहाँ अलि घुमायो, माथि इम्प्लोइकोमा डाइरेक्टली 12% भन्यो, यहाँ थोरै घुमायो 15,000। यो बुझ्यो? बीको पनि एन्सर आयो। अब सीमा हेर्नुहोस् त, सीमा के भन्यो? What is the tax saving? ए अन्जुले जति पैसा त्यहाँ जम्मा गर्यो नि त्यसको त ट्याक्स तिर्न परेन। अन्जुले त्यहाँ जम्मा नगरेको भए ट्याक्स तिर्न पर्थ्यो। अन्जुले रिटायरमेन्टमा पैसा जम्मा गरिने भने उसले गभर्मेन्टलाई के गर्नु पर्यो? ट्याक्स तिर्न पर्यो। भनेको 72,000को कति पर्सेन्ट ट्याक्स तिर्न परेन? ट्याक्स सेभिङ, ट्याक्स सिल्ड अथवा ट्याक्स सेभिङ। ट्याक्स सेभिङ भनेको छ 72,000को, अन्जुको है, अन्जुको 72,000को। यो अफिसले दिएको त फेरि माथि आम्दानीमा जान्छ, अन्जुले दिएको नि त तल, ठिक छ, त्यो पनि तल राख्न पाइन्छ। यहाँ ट्याक्स सेभिङ 72,000को कति पर्सेन्ट? 25%। कति आयो? रुपिस 18,000 उसलाई ट्याक्स सेभिङ भयो। एउटा यो कारणले पनि इम्प्लोइले पिएफमा जम्मा गर्छ, दोहोरो फाइदा भयो, ट्याक्स कम तिरिन्छ, उता पैसा जम्मा हुन्छ, उता रिटायरमेन्टमा फाइदा हुन्छ। क्लियर? अब डीमा what is the her cost for the retirement plan? अन्जुको cost, her cost भनेको 72,000मा ट्याक्स सेभिङ त 18,000 भयो। 18,000 त उसले जम्मा नगरे पनि ट्याक्स तिर्न पर्थ्यो, त्यही भएर उसको कस्ट कति भयो त? 54,000। एक्ज्याक्टली कस्ट 54,000 भयो ट्याक्स सेभ भइसकेपछि। इमा टोटल इन्भेस्टमेन्ट, सुन्नुहोस्, इन्भेस्टमेन्ट भनेको तपाईँले अन्जुले कति जम्मा गरेको? 72,000 हो कि नै? प्लस अनि उसले कति जम्मा गरेको? अफिसले कति हो? 15,000 गर्दा कति भयो? 87,000 रुपिस है। टोटल इन्भेस्टमेन्ट त 87,000 हो नि। तपाईँको कस्ट पो हामीले ट्याक्स सेभ घटायौँ र त्यो भए पनि त हामीले पिएफमा जम्मा गरेको कति हो अन्जुले? 72,000। अफिसले जम्मा गरेको कति अरे? 15,000। तपाईँको 87,000 के हुँदो रहेछ वर्षमा जम्मा हुँदो रहेछ। इन्भेस्ट भयो नि त, त्यो रिटायरमेन्टमा भयो भने त्यसले ब्याज पाउँछ, त्यो इन्भेस्ट भयो नि त, टोटल इन्भेस्टमेन्ट। अब what is the her 1 year return on this plan? उसले कति कमायो त रिटर्न? रिटर्न भनेको के हो भन्दा आज इन्डको value minus cost upon cost. अब इन्डको भ्यालु उसले कति पर्सेन्ट उ गरेको छ? 10% के गर्छ वर्षको अन्तिममा? रिटर्नबाट कति पर्सेन्ट कमाएको छ? हो, इन्डिङ भ्यालु कति भयो? इन्डिङ भ्यालु तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो 87,000, 87,000को कति पर्सेन्ट कमाउनु भयो? इन्टु 1.10, पावर एन गर्नु परेन, एकै वर्ष भएको भएर एन वान हुने भयो। कति कमाउनु भयो हेर्नुहोस् त,
95700।
957 रुपिज। अब हामी केमा छौँ अरे? एफमा होइन। अब rate of return ending value minus के? कस्ट, कति कस्ट बेहोरेको हामीले अपन कस्ट। इन्डिङ भ्यालु कति हो? 9 लाख 9 95,700। कस्ट कति हो? कस्ट हर कस्ट 54,000। कस्टमा हेरिन्छ है जहिले पनि, 54,000 इन्टु 100। ल, कति पर्सेन्ट कमायो त?
77.
77 point. Student यहाँ कन्फ्युज हुन्छ के, यहाँ यो राख्छ अनि यहाँ 87 राख्छ। 87 राख्ने होइन, उसको कस्टबाट हेर्ने हो हामीले रेट अफ रिटर्न। यसरी हामीले यो क्वेसन सल्भ गर्न सकिन्छ।